सम्पूर्ण नमस्कार, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म फेरि आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले थम्बनेल हेरेरै अलिअलि मेसो पाइसक्नुभयो होला मैले कुन टपिकमा कुरा गर्न गइरहेको छु भनेर। आज चाहिँ मेरो टपिक रहेको छ असुरो है। हाम्रो गाउँघरमा पाइने है, मान्छेले चिन्न नसकेको, हेला गरेको अथवा हेपिएको जडीबुटीमध्येको एक जडीबुटी यो पनि हो। हामीले यसलाई मलखातमा अथवा तपाईँको खेतमा है, खेत मलिलो गराउनलाई प्रयोग गरिन्छ, तर आफ्नो स्वास्थ्यलाई राम्रो राख्नलाई यो जडीबुटीको प्रयोग गरेको नेपाली समाजमा खासै त्यति धेरै देखिँदैन। यसका धेरै त्यस्ता औषधीय गुणहरू छन् जो हामीले प्रयोग गरेर यसकोबाट फाइदा लिन सकिन्छ है। यसले धेरै रोगहरूलाई सन्चो गर्छ, निको गर्छ अथवा फाइदा पुर्याउँछ। जस्तै तपाईँको मेन गरेर हामीले श्वासकासमा है, कोही मान्छेलाई श्वासकास छ, श्वासकास समस्या भने रुगा, खोकी, दम यस्तो कुनै समस्या छ भने त्यसमा हामीले यसको प्रयोग गरिन्छ। दोस्रोमा यसको ज्वरोमा प्रयोग गरिन्छ। ज्वरो आएको अवस्थामा यसको पातहरूलाई पकाएर प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै ज्वरो भयो, त्यसरी बाथ सम्बन्धी समस्यामा पनि यसले अलि काम गरेको, अलिक धेरै राम्रै काम गरेको देखिन्छ। त्यो सँगसँगै तपाईँको यसको स्तम्भन गर्ने गुण भएको कारणले, स्तम्भन भनेको रोक्ने अथवा जकट्ने भनौँ अथवा रोकेर राख्न सक्ने क्षमता भएको हुनाले यसको पखाला आउमासीमा पनि यसको प्रयोग गरिन्छ। त्यो सँगसँगै यसको प्रयोग विधि चाहिँ तपाईँको फरक फरक तरिकाले पनि गर्न सकिन्छ। यसलाई सुकाएर है, घाम नभएको छाया परेर सुक्ने ठाउँमा सुकाएर कुटेर राखेर रुगाखोकी लागेको अवस्थामा, आउमासी परेको अवस्थामा, ज्वरो आएको अवस्थामा महसँग साँझ बिहान 3 ग्राम, सानो चमचको 1 चमच अथवा 3 ग्राम जति साँझ र बिहान प्रयोग गर्न सकिन्छ खाना खाइसकेपछि। त्यो सँगसँगै यसलाई ज्वरो आएको अवस्थामा एकदम छिटो प्रयोग गर्नु छ भने यसलाई राम्रो ठाउँबाट टिपेर ल्याएर राम्रोसँग पखालेर सफा गरेर सफा पानीमा पकाएर पनि यसको प्रयोग गर्न सकिन्छ। 5-7वटा पात अथवा एउटै पातलाई काटेर हैन राखेर तपाईँको 15 ml जति पकाएर पानी 15 ml जति पानी प्रयोग गर्न, पकाएको पानी 15 ml जति खाएर प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै तपाईँको यसको छाला सम्बन्धी समस्या छ है, छाला सम्बन्धी समस्या छ, चिलाउने छ भने अथवा तपाईँको दादर निस्किन्छ भने यसको लेप पनि लगाएर लेप पनि औषधि गर्न सकिन्छ। छाला सम्बन्धी रोगहरूमा पनि यसको प्रयोग हुन्छ। त्यसै गरेर यसको सोरस बनाएर खाँदाखेरि पात कुटेर अनि त्यसबाट यसको सोरस बनाएर पनि खान सकिन्छ। यसको चाहिँ प्रयोग हुने चाहिँ यसको पात र फुल प्रयोग हुन्छ। फुल पाँचदेखि सातवटा फुल चाहिँ बिहान बेलुका ज्वरो आएको अवस्थामा पनि प्रयोग गर्न सकिन्छ, आउमासी पनि प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै यसलाई प्रयोग गर्दाखेरि सावधानी अपनाउनुपर्छ। सावधानी के कुरा अपनाउनुपर्छ भने यसमा पाइने विभिन्न खालका केमिकल हुन्छन्, ती केमिकलहरूले हाम्रो शरीरको नसाहरूलाई फुल्लाउने काम गर्छ। त्यो फुल्ल्यो भने प्रेसर लो हुन्छ। त्यही भएर प्रेसर लो भएको मान्छेले है, प्रेसर कम हुने मान्छेले यो औषधि खाँदाखेरि अथवा यो असुरो प्रयोग गर्दाखेरि एकदम सावधानी अपनाउनु पर्ने हुन्छ। यदि यो खाएर हजुरहरूलाई रिङ्गाटा लाग्ने, एकदम थाकेको महसुस हुने, प्रेसर कम चेक गर्दाखेरि प्रेसर कम हुने अथवा कोही त मान्छे बेहोस पनि हुन्छ, त्यस्तो अवस्था भयो भने, यस्तो अवस्था छ भने प्रेसर कम भएको मान्छेले यो औषधि प्रयोग गर्नु हुँदैन। हस्त धन्यवाद। युट्युबमा सेयर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, टिकटकमा फलो सेयर गरेर सहयोग गरिदिनु होला। त्यसै गरी जडीबुटी सम्बन्धी कुनै पनि ज्ञान चाहिएमा अथवा कुनै पनि जानकारी चाहिएमा, त्यसको औषधि गुण के कस्तो छ र कुन कुन रोगमा प्रयोग गर्न सकिन्छ भन्ने कुनै पनि जानकारी चाहिएमा डाइरेक्ट मेसेज गरेर अथवा तपाईँले कमेन्ट गरेर पनि जानकारी, कुनै पनि जानकारी चाहिएमा सोध्न सक्नुहुन्छ भन्दै आजको भिडियो सक्छु। हस्त धन्यवाद।